नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, ऊर्जा मन्त्री दीपक खड्काको विद्युत प्राधिकरणमा देखिएको स्वार्थको विवाद नसेलाउँदै काङ्ग्रेसका प्रभावशाली नेता गृहमन्त्री रमेश लेखक भिजिट भिसा असुली धन्दामा मुछिएपछि मुलुकको राजनीति तातेको छ। गृहमन्त्री लेखकले भिजिट भिसाका नाममा मानव तस्करी गरेको आरोप खेपिरहँदा विपक्षी दलका नेताले राजीनामा माग्दैछन्। विपक्षी मात्रै नभएर काङ्ग्रेस भित्रैबाट नैतिकताको प्रश्न तेर्सिएको छ। सत्तामा लामो समय हालिमुहाली गरेका प्रधानमन्त्री मन्त्रीमाथि बारम्बार नैतिकताको प्रश्न उठ्दै गर्दा काङ्ग्रेस महामन्त्री गगन थापा त लामो समयसम्म एउटै अनुहार एउटै भूमिकामा रहँदा जनतामा निराशा बढेको, हाम्रो डेमोक्रेसीको सबैभन्दा ठूलो समस्या नै यही भएको भन्दै ठूला पार्टीका ठूला नेताले आफ्नो दलबाट विश्राम लिएमा सबै समस्या समाधान हुने दावी गर्दैछन्। गगनको यो अभिव्यक्तिले पनि हाम्रा नेताको चित्र अनि चरित्रमाथि प्रश्न उब्जाएको छ। बारम्बार सत्ता नेतृत्वमा पुग्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली अनि शेरबहादुर देउवामाथि सबैभन्दा बढी जनताको आक्रोश सोझिएको छ, गुनासो आउने गरेको छ। राजनीति अति भयो, नेताको स्वार्थको लडाईँले देश डामाडोल बन्यो भन्दै निराश बनेका जनताले बारम्बार नेतालाई साँच्चिने कि सकिने भन्दै खबरदारी गरिरहेका छन्। राजनीति अति भयो भन्दै जनताले खबरदारी गरिरहँदा जिउँदै इँटा भट्टामा मान्छे पोलेको आरोप लागेका जिल्ला अदालतबाट जेल परेका काङ्ग्रेस नेता पूर्व मन्त्री मोहम्मद अफताब आलम उच्च अदालतको आदेशबाट रिहाई भएपछि देशैभर नयाँ तरङ्ग पैदा भएको छ। अफताब आलममाथि लागेको ज्यान मुद्दाको सङ्गीन आरोप पुष्टि गर्न जिल्ला अदालत रौतहटले पहिलाएका आधार अनि प्रमाण र उच्च अदालतको फैसला विरुद्ध सरकारले गरिरहेको पुनरावेदन तयारीका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। देश समृद्ध बनाउँछौँ, जनतालाई खुसी सुखी बनाउँछौँ भन्ने नेताहरू आजसम्म पनि आश्वासनमै हराए। सुशासन गफमा मात्रै सीमित बन्दा देशमा भ्रष्टाचार, तस्करी, बलात्कारी, हत्याराले राजनीतिक संरक्षण पाइरहेका छन्। व्यवस्था विरुद्ध नै विरोधका स्वरहरू बढ्दै गर्दा आज पनि विगत जस्तै काण्ड र फण्डाले नेताहरू बदनाम बनिरहेका छन्। नेताले आफ्नो स्वार्थमा जताततै विस्तार गरेको राजनीतिले अहिले आफैलाई पिरोलिरहेको छ। टेरामक्स प्रकरण, पतञ्जलि जग्गा प्रकरण, भिजिट भिटा प्रकरणले हाम्रा पूर्व प्रधानमन्त्री मन्त्रीहरूको असली अनुहार उदाङ्गो पार्दै गर्दा रौतहट स्थित इँटा भट्टामा जिउँदै मानिस जलाएको आरोपमा जिल्ला अदालत रौतहटबाट पूर्वपक्षका लागि जेल चलन भएका पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता अफताब आलम उच्च अदालत वीरगञ्जले सफाई दिएको विषयले अहिले देशैभर तरङ्ग पैदा गरिरहेको छ। न्याय परिषदमा उच्चको फैसला विरुद्ध न्यायाधीशमाथि नै प्रश्न उब्जाउँदै निवेदन परेको छ भने उच्च अदालत वीरगञ्ज इजलासले गरेको आदेश विरुद्ध सरकार आफै सर्वोच्च अदालत जाने तयारीमा देखिएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
रौतहट स्थित इटाभट्टामा जिउँदै मानिस जलाएको आरोपमा जिल्ला अदालत रौतहटबाट पूर्वपक्षका लागि जेल चलान भएका पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता अफताब आलमलाई उच्च अदालत वीरगञ्जले सफाई दिएको विषयले अहिले देशभर नै तरङ्ग पैदा गरिदिएको छ। उच्च अदालतबाट आलमले सफाई पाउँदै गर्दा उनी पक्राउ परेर जेल जाँदै गर्दाका तत्कालीन प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीको अभिव्यक्ति यतिबेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। यो सुनौ।
24 जनालाई इँटा भट्टामा जिउँदै लगेर भित्र हालेर डराउनेहरू मिले मतोमा जोगाई जोगाइकन मन्त्री बनाएर हिँडाइन्थ्यो। अहिले त्यस्ता अपराधीहरूलाई हामीले हतकडी लगाएर झ्यालखानमा हालेका छौँ। मन्त्रीमण्डलमा राख्ने होइन, त्यस्ता अपराधीलाई झ्यालखानमा हालेका छौँ। फेरि पनि हामी अपराधीहरू 12 वर्ष अगाडिका अपराधीलाई जेलमा हालेका छौँ भने अहिलेका अपराधीहरू पनि कुनै उम्किन पाउने छैनन्, जेलमा हाल्नेछौँ। सार्वजनिक सरकारी जमिन आफ्नो बनाउने भूमाफियाहरू, यस्ता माफियाहरूलाई पनि हामी कन्ट्रोल गर्नेछौँ र कुनै भू माफियाले जमिन, सरकारी जमिन आफ्नो बनाउन पाउने छैन।
जिल्ला अदालत रौतहटले गरेको आदेशको प्रमाणित प्रतिलिपि, मुद्दाका सम्पूर्ण मिसिल र मिति 2082 जेठ 14 गतेका दिन उच्च अदालत वीरगञ्ज इजलासले गरेको आदेशको प्रमाणित प्रतिलिपि, मुद्दाका सम्पूर्ण मिसिल समेत सम्मानित न्याय परिषदमा झिकाई दुवै तहबाट अदालतले गरेको आदेश मिसिल समेतको विस्तृत अध्ययन गरी सो आदेशमा उल्लेख भएका कुराहरू हेरी जाँची सो आदेशको न्यायिक परीक्षण गर्न माग गर्दै न्याय परिषदमा उजुरी समेत परेको छ। न्यायालयले गरेको फैसलामा नागरिकले प्रश्न उठाउँदै गर्दा उच्च अदालतको फैसला विरुद्ध सरकार आफै पुनरावेदनमा जाने तयारीमा छ। सरकारको तयारीबारे महान्यायाधिवक्ता रमेश बडालले नै मुख खोलिसकेका छन्। संकलित सबुत प्रमाणबाट घटना भएको भनिएको मिति 27 चैत 2064मा आलमको घरमा बम विस्फोट भएको कुरा वस्तुनिष्ठ प्रमाणले पुष्टि हुन नसकेको भन्दै जेठ 14मा उच्च अदालतबाट सफाईको आदेश आएपछि न्यायालयमा समेत सत्ता र शक्तिको छाया पर्यो भन्दै अनेक टीका टिप्पणी भइरहेका छन्। विस्फोटका घाइते भनिएका पिन्टु भनिने त्रिलोक प्रसाद सिंह र ओसी अफ्ताबलाई ट्र्याक्टरमा हाली राजा इट्टाभट्टामा हाली पोलिएको भन्ने वादी दाबी भए पनि यो कुराको ठोस सबुत प्रमाणले वादी पेश गर्न नसकेको तथा विधि विज्ञान परीक्षण प्रतिवेदन समेत मृतकहरूलाई इट्टाभट्टामा पोलिएको अभियोग दाबी पुष्टि हुन नसकेको आधार देखाउँदै सुरु जिल्ला अदालतको आदेश उल्टीको फैसला भएपछि छुटेका नेता आलम सहित उनका भाइ मोहम्मद अफताब आलम, शेख सेराज भन्ने शेख सराज र बद्री सहनी पुनः सर्वोच्चमा पुग्ने पुनरावेदन निवेदनबाट जेलमा पुग्ने बहस समेत सुरु भएको छ।
हामीलाई के भनिन्छ, विशेष गरी सरकारी वकिललाई पहिलो न्यायाधीश मानिन्छ मुद्दा दर्ताको सन्दर्भमा। किन भन्दाखेरि हामीले मुद्दा दर्ता गर्दाखेरि ठिक ढङ्गले दर्ता गऱ्यौँ भनेदेखि अदालतबाट जित्ने सम्भावना बढी हुन्छ, गलत ढङ्गले अभियोजन गरियो भनेदेखि त्यसले दिने परिणाम जहिलेसुकै नकारात्मक हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले ठिक पहिलो जजमेन्ट हामी आफैले गर्नुपर्ने हुन्छ, हाम्रो कार्यालयले गर्छ। हाम्रो महान्यायाधिवक्ता माताहतका सम्पूर्ण सरकारी वकिल साथीहरूले तदनुकूलकै काम गर्नुहुन्छ र गरी पनि आउनु भएको छ र फेरि पनि त्यसमा हामी आवश्यक केही सुधार गर्नुपर्ने रहेछ भने सम्पूर्ण क्षेत्रको सहयोग लिएर त्यसलाई सुधार गर्ने प्रक्रियामा हामी अगाडि जान्छौँ। सँगसँगै हामीहरूले अर्को विषय भनेको चाहिँ पीडितलाई न्याय दिनुपर्ने हाम्रो दायित्वभित्र पर्छ। पीडितलाई कसरी न्याय दिने, कसरी बढीभन्दा बढी हामीहरूले कुनै पनि घटनाबाट भिक्टिम भएका व्यक्तिहरूलाई राहत उपलब्ध गराउन सकिन्छ, हाम्रो आफ्नो संवैधानिक दायरा, कानुनी दायराभित्र रहेर त्यो काम पनि हामीहरू गर्छौँ। सँगसँगै सरकारलाई हाम्रो संविधान र कानुनले दिएको दायराभित्र रहेर हामी कानुनी सल्लाह दिन्छौँ।
कतिपयले उच्चबाट सफाई दिएको सर्वोच्चबाट थप चोख्याउने खेल भएको भन्दै सरकारको पुनरावेदन तयारीमाथि नै प्रश्न उठाउँदैछन्। रौतहटको राजापुर विस्फोट र त्यसपछि इट्टाभट्टामा जिउँदै घाइतेलाई पोल्ने काम भएको घटना लामो समय यता शक्ति अनि पहुँचको बलमा दबाउने काम भएको विगतले समेत अहिलेको फैसलालाई राजनीतिक रङ दिएको छ। यता उच्च सरकारी वकिल कार्यालय वीरगञ्जका प्रमुख एवं सहन्यायाधिवक्ता कोशरी निरौलाले समेत उच्च अदालतले दिएको सफाईको आदेश केलाउने काम भइरहेको पर्याप्त प्रमाण र आधार रहेकाले सर्वोच्चमा पुनरावेदन गरिने बताएका छन्। यसले समेत सर्वोच्चबाट उच्चको फैसला उल्टिने आशा गरिँदैछ। सर्वत्र चासो पैदा गर्ने गरी यसरी उच्च अदालत वीरगञ्ज इजलासबाट फैसला गर्ने मध्येका एक न्यायाधीश खुशी प्रसाद थारू काङ्ग्रेस कोटाबाट न्यायाधीश समेत बनेका थिए। न्याय परिषदको 2073 पुस 28 मा बसेको बैठकले 80 जनालाई उच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। परिषद अध्यक्ष र प्रधान न्यायाधीश रहेकी सुशीला कार्कीले तत्कालीन कानून मन्त्री रमेश लेखकले नियुक्तिमा दबाब दिएको गम्भीर आरोप समेत लगाएकी थिए। भिजिट भिसा प्रकरणमा मुछिएका बहालवाला गृहमन्त्री रमेश लेखक कानून मन्त्री र परिषद सदस्य रहेका बेला आफ्नो पार्टीका यतिजना न्यायाधीश बनाउनुपर्छ भन्दै झगडा गर्दै दबाब दिने गरेको पूर्व प्रधान न्यायाधीश कार्कीले सार्वजनिक रूपमा नै आरोप लगाएको तथ्यले समेत आलम प्रकरणको फैसलालाई राजनीतिकरण गरेको छ। हुन त थारू यसअघि विशेष अदालतको सदस्य रहँदा समेत विवादमा मुछिएका थिए। 2080 साल फागुन 3 मा बालुवाटार जग्गा हिनामिना प्रकरणमा काङ्ग्रेस नेता विजय कुमार गच्छदारलाई उनकै इजलासले सफाई दिएको थियो। बालुवाटार जग्गा प्रकरणको निर्णय प्रक्रियामा संलग्न गच्छदारलाई मुद्दा चलाएर कार्यपालिकाको स्वतन्त्रतामा हस्तक्षेप गर्न नमिल्ने फैसला समेत आदेशमा गरिएको थियो। उच्च अदालत वीरगञ्जको फैसला र न्यायाधीशको भूमिकामाथि अनेक प्रश्न उठ्दै गर्दा सरकार पुनरावेदन रिट बोकेर सर्वोच्च जाने काम मात्रै हुन्छ कि उच्चको फैसला गर्ने न्यायाधीशमाथि नै न्याय परिषदले कारबाहीको डण्डा वर्षाउँछ, अहिले धेरैले चासोका साथ हेरिरहेका छन्। बम विस्फोट गरी व्यक्ति हत्याको आरोप खेपेका काङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफताब आलमले आरोपबाट कुन आधारमा सफाई पाए भन्दै चासो व्यक्त गरिँदा अस्पतालमा उपचाररत उनी अब संगठन विस्तार र चुनावको तयारीमा लाग्न माथिबाटै साथ मिलेको भन्दै बडो खुसी देखिएका छन्।
जब हम जेल से बाहर आ गए हैं, हमको ऊपर वाला ने ऐसा क्लीन चिट दिया है कि जाओ तुम अब संगठन करो, चुनाव लड़ो, जो भी लड़ना है लड़ो।
जिल्ला अदालत रौतहटले उनलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला गरेकोमा उच्च अदालत वीरगञ्जको इजलासले सफाई दिएको थियो। संविधान सभाको निर्वाचनको अघिल्लो राति 27 चैत 2064मा रौतहटको राजापुर स्थित इटाभट्टामा पोलेको व्यक्ति हत्या गरेको आरोपमा उनी दोषी ठहर भएका थिए। घटनाको 12 वर्षपछि रौतहट प्रहरीले आलमलाई 19 असोज 2076मा पक्राउ गरेको थियो। काङ्ग्रेस नेता तत्कालीन सांसद मोहम्मद अफताब आलमका काका शेख इन्द्रिसको घरमा बम बनाउने क्रममा त्रिलोक प्रसाद सिंह र ओसी अख्तर सहित घाइतेहरूलाई जिउँदै इटाभट्टामा जलाएर हत्या गरेको आरोप जिल्ला अदालत रौतहटले पुष्टि गरे पनि उच्च अदालत वीरगञ्ज इजलासले जिल्लाको फैसला उल्ट्याएर खारेज गरिदिएको छ। आलमले नै बनाउन लगाएको बम विस्फोटमा परेर घाइते भएकाहरूलाई घटना सार्वजनिक हुने भन्दै जिउँदै इटाभट्टामा जलाएर हत्या गरिएको अनुसन्धानबाट पुष्टि भई रौतहट जिल्ला अदालतबाट पूर्वपक्षका लागि कारागार चलान भएको घटनामा उच्चले पूर्ण कैफियत राख्यो कि न्यायाधीशको न्यायिक मनमा विचलन आयो। उच्च अदालत वीरगञ्ज इजलासको पछिल्लो फैसलाले राजनीतिक वृत्त मात्रै नभएर न्यायालयमा समेत तरङ्ग पैदा गरिदिएको छ। न्याय परिषदले यो फैसलामाथि पुनरावलोकन गर्छ कि गर्दैन, निष्पक्ष न्याय सम्पादनको मूल्य मान्यता स्थापित हुन्छ कि हुँदैन, अहिले सर्वत्र चासो व्यक्त भइरहेको छ।
जिउँदै इँटा भट्टामा मान्छे पोलेको आरोप लागेका जिल्ला अदालतबाट जेल परेका काङ्ग्रेस नेता पूर्व मन्त्री मोहम्मद अफताब आलम उच्च अदालतको आदेशबाट रिहाई भएपछि किन देशभर पैदा भइरहेको छ त तरङ्ग? अफताब आलममाथि लागेको ज्यान मुद्दाको सङ्गीन आरोप पुष्टि गर्न जिल्ला अदालत रौतहटले केलाएका तथ्य प्रमाण उच्च अदालतका लागि किन पर्याप्त भएनन् त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। इँटा भट्टामा हाली पोलिएको भन्ने वादी दावी पुष्टि हुन नसकेको भन्दै सुरु जिल्ला अदालतको आदेश उल्टीको फैसला उच्च अदालत वीरगञ्ज इजलासले गरेपछि अहिले अफताब आलम रिहाई प्रकरण राष्ट्रिय बहस बनेको छ। उच्चको फैसलाले न्यायाधीशको न्यायिक मन विचलन भएको भन्दै न्याय परिषदमा मुद्दा पर्दै गर्दा सर्वोच्चमा पुग्ने पुनरावेदन निवेदनबाट आलम पुनः जेलमा पुग्ने बहस समेत सुरु भएको छ। उच्चबाट सफाई दिएको आलमको ज्यान मुद्दामा सर्वोच्चबाट थप चोख्याउने खेल हुन्छ वा उल्टिन्छ, के छ त जिल्ला अदालतले औल्याएका तथ्य प्रमाण? बाँकी हेरौँ यो रिपोर्टमा। 2064 चैत 27 अर्थात् पहिलो संविधान सभा चुनावको अघिल्लो दिन रौतहटको राजपुर स्थित अफताब आलमका काका शेख इन्द्रिसको घरमा बम बनाउने क्रममा भयानक विस्फोट भएको दिन। उक्त विस्फोटको पोल खुल्ने डरले काङ्ग्रेस नेता अफताब आलम सहितको मिलिमतोमा त्रिलोक प्रताप सिंह र ओसी अख्तर सहितका घाइतेलाई जिउँदै इँटाभट्टामा जलाएर हत्या गरिएको विषयले लामै समय रौतहट अनि देशभर नै तरङ्ग पैदा गरेको थियो। तर सत्ता अनि शक्तिको बलमा घटनापछि पुगेको प्रहरीले घटनास्थलमा कुनै किसिमको विस्फोट नभएको मुचुल्का बनायो। प्रहरी, जिल्ला सरकारी वकिल कार्यालय र पुनरावेदन सरकारी वकिल कार्यालयले मुद्दा नचल्ने राय दिएकै आधारमा तत्कालीन महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेले 2065 असार 30मा मुद्दा नचल्ने निर्णय गरे। मारिएका भनिएका व्यक्तिहरूको मृत्यु भएको भन्ने यकिन हुन नसकेको साथै उनीहरूको मृत्यु कर्तव्यबाट हुन गएको पुष्टि हुन नसकेको दावी गर्दै राजपुर बम विस्फोट यहाँ भएको मानवीय क्षतिलाई ढाकछोप गर्ने काम भइरहँदा बम काण्डका मृत्यु भएका ओसी अख्तरकी आमा रुक्सनाको समेत 2067 माघ 8 गते साँझ गोली हानी हत्या भयो। यो घटनाले थप आतंक फैलाउने काम गर्यो। आलम विरुद्धको जारी लामो समयसम्म कारबाही नभई यत्तिकै बसेपछि पीडित परिवार अनुसन्धान अघि बढाउन माग राखेर सर्वोच्च अदालत पुगे। तत्कालीन न्यायाधीशद्वय सुशीला कार्की र डाक्टर भरत बहादुर कार्कीको इजलासले केही न केही प्रमाण भेटिएको अवस्थामा महान्यायाधिवक्ताले स्वेच्छाचारी निर्णय गर्न नहुने फैसला गरेपछि 2076 असोज 19 गते प्रहरीले रौतहट क्षेत्रमा 2 का तत्कालीन सांसद समेत रहेका अफताब आलमलाई पक्राउ गर्यो। आलमका अलावा उनका भाइ मोहम्मद महताब आलम, शेख सिराज भन्ने शेख सराज र बद्री सहनी समेतको संलग्नतामा कर्तव्य ज्यान मार्ने उद्योग र बम विस्फोट सम्बन्धी कसुर भएको बारे तीनवटा मुद्दा प्रहरीमा दायर भएर अनुसन्धान अघि बढ्दै जिल्ला अदालत रौतहट पुग्यो। 2076 कार्तिक 29मा आलम सहितका व्यक्तिहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जिल्ला अदालत रौतहटले गर्दा पीडित परिवारले न्यायको सास फेरेका थिए। तर उच्च अदालत जनकपुरमा विचाराधीन मुद्दामाथि अस्थायी इजलास वीरगञ्जका न्यायाधीशहरू खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले गत जेठ 14 गते बुधबार गरेको आलमको जन्मकैद फैसला उल्ट्याउने आदेशले देशैभर हलचल पैदा गरेको छ। आलमको घरमा बम विस्फोट भएको कुरा वस्तुनिष्ठ प्रमाणले पुष्टि हुन नसकेको, विस्फोटका घाइते भनिएका पिन्टु भनिने त्रिलोक प्रसाद सिंह, ओसी अफ्ताबलाई ट्र्याक्टरमा हाली राजा इँटाभट्टामा हाली पोलिएको भन्ने वादी दावी भए पनि यो कुराको ठोस सबुत प्रमाण पेश गर्न नसकेको तथा विधि विज्ञान परीक्षण प्रतिवेदनबाट मृतकहरूलाई इँटाभट्टामा पोलिएको अभियोग पुष्टि हुने कुनै आधार प्रमाण फेला नपरेको भन्दै सुरु जिल्ला अदालतको आदेश उल्टीको फैसला भएको भनिँदै गर्दा अदालतमा समेत सत्ताको प्रभाव परेको भन्दै प्रश्न उठ्न थालेको छ। अफताब आलमका अलावा उनका भाइ मोहम्मद महताब आलम, शेख सिराज भन्ने शेख सराज र बद्री सहनीलाई रौतहट जिल्ला अदालत कर्तव्य ज्यानमा कसुरदार ठहर गर्दै गरेको फैसलाका तथ्य अनि प्रमाणलाई उच्च अदालतले किन व्यवस्था गर्यो त यति बेला बहस भइरहेको छ। रौतहटको राजपुर विस्फोट र ज्यान मुद्दा पुष्टि हुने यस्ता छन् तथ्य प्रमाण। 2064 चैत 27मा रौतहटको राजपुर स्थित अफताब आलमका काका शेख इन्द्रिसको घरमा बम बनाउने क्रममा विस्फोट भएको त्रिलोक प्रसाद सिंह र ओसी अख्तर सहित घाइतेलाई जिउँदै इँटाभट्टामा जलाएर हत्या गरिएको, केही घाइतेले आफूहरूलाई बचाउन आग्रह गर्दै चिच्याएको आवाज सुनेको भन्दै प्रत्यक्षदर्शीले दिएको बयान। 2065 जेठ 14 गते शेख इन्द्रिसको गोठघरमा नयाँ कपडा, बाँसको भाटा, चर्किएको भित्ता र नयाँ सिमेन्टको प्रयोगले घटनालाई लुकाउने प्रयास भएको भन्दै प्रहरीले गरेको स्थलगत मुचुल्का। 2065 जेठ 15 गते प्रहरीले पुनः घटनास्थल मुचुल्का गर्दा राजा इँटा उद्योगमा खरानी र बम विस्फोटको अवशेष फेला परेको भन्दै तयार पारेको अर्को मुचुल्का। 2065 जेठ 18 गते श्रीनारायण सिंह राजपुतले आफ्नो छोरा पिन्टुलाई मोहम्मद अफताब आलमले निर्वाचन प्रचारका लागि लगेको र विस्फोटमा घाइते भएपछि जलाएको दाबीसहित दिएको जाहेरी। 2065 जेठ 18 गते रोक्साना खातुनले आफ्नो छोरा ओसी अख्तरलाई मोहम्मद अफताब आलमले बोलाएर लगेको र विस्फोटमा घाइते भएपछि जलाएको दाबीसहित दिएको जाहेरी तथा छोरा ओसीको जुत्ता, मोजा र स्वेटरलाई उनले गरेको शनाखत। प्रत्यक्षदर्शीहरू हरिनारायण शाह, रवि कुमार, रामबहादुर शाह, नेवालाल राय यादव, परीक्षण शाह तेली, शिव शाह कानुले गोठघरमा विस्फोट भएको 15-16 जना घाइते भएको र घाइतेहरूलाई बोरामा हालेर ट्र्याक्टरमा लगी जलाएको देखेको भनेर दिएको बयान। 2065 जेठ 20 गते सराजुल मियाले विस्फोट भएको घरमा ओसी अख्तर र अन्य व्यक्तिहरूलाई देखेको र घाइतेहरूलाई ट्र्याक्टरमा लगेर जलाएको भनेर दिएको अर्को बयान। बम काण्डमा मृत्यु भएका ओसी अख्तरकी आमा रोक्सनाको 2067 माघ 8 गते साँझपख माइती घरबाट आफ्नो घर आउँदै गर्दा गोली हानी गरिएको शंकास्पद हत्या। विस्फोटका घाइतेहरूलाई जलाएको देखेको तर डरले पहिले उजुरी दिन नसकेको भनेर 2076 चैत 28 गते साफी अहमदले दिएको बयान। राजा इँटा उद्योगका कामदार लखिन्द्र पटेलले विस्फोटको रातमा घाइतेहरूलाई जलाएको र त्यसमा बद्री सहनीको समेत संलग्नता रहेको भनेर 2076 असार 3 गते दिएको बयान। राति 12:30 बजेदेखि 1 बजेसम्म ट्र्याक्टरमा बोरामा हालेर ल्याएका व्यक्तिहरूलाई जलाएको र बद्री सहनीको प्रत्यक्ष संलग्नता रहेको भनी राजेश प्रसाद सहनीले 2076 असार 4 गते दिएको अर्को बयान। पिन्टु र ओसी अख्तरको मृत्यु 2064 चैत 27मा भएको मृत्यु दर्ता प्रमाणपत्र। घाइतेहरूलाई बोक्न प्रयोग भएको ट्र्याक्टर ना 1 त 6472 मोहम्मद अफताब आलमको नाममा दर्ता भएको र पछि नामसारी भएको प्रहरी प्रतिवेदन। अनुसन्धानका क्रममा हरिनारायण शाह, रवि कुमार, रामबहादुर शाह, मेवालाल राय यादव, परीक्षण शाह तेली, शिव शाह कानुन लगायतको बकपत्र, जाहिरवाला श्रीनारायण सिंह राजपुत तथा शङ्कर भनिने गौरी शङ्कर राम चमारको बकपत्र, घटनास्थल प्रकृति मुचुल्का प्रहरी नायब उपरीक्षक इन्द्र प्रसाद सुवेदी, प्रहरी सहायक निरीक्षक रामबहादुर प्रसाद तथा प्रहरी उपरीक्षक राजीव बहादुर बस्नेतको बकपत्र, मिसिल संलग्न अनौपचारिक सेवा केन्द्र इन्सेक लगायतको प्रतिवेदन तथा घटनास्थलको फोटोग्राफ लगायतका प्रमाणहरूबाट समेत 2064 चैत 27 गते बेलुकी स्वर्गीय शेख इन्द्रिसको गोठघरमा विस्फोट भएको तथ्य स्थापित भएको थियो। यिनै तथ्य अनि प्रमाणका आधारमा काङ्ग्रेस नेता अफताब आलमका अलावा उनका भाइ मोहम्मद महताब आलम, शेख सिराज भन्ने शेख सराज र बद्री सहनीलाई जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। उच्च अदालतको पछिल्लो आदेशले न्यायालयकै गरिमामाथि प्रश्न उठाउँदै गर्दा न्याय परिषदले बदनियत सच्याउला त अब चासो न्याय परिषद र सर्वोच्च अदालततिर सोझिएको छ। गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिजा प्रकरण होस् वा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल मुछिएको पतञ्जली जग्गा किनबेच प्रकरण, अनि पूर्व मन्त्री मोहन बस्नेत मुछिएको टिरामक्स प्रकरण अनि देशैभर अदालतमाथि समेत नैतिकताको प्रश्न उब्जाएको अफताब आलमको रिहाईकाण्ड। नेताका लागि जस्तो सुकै अपराध गरे पनि संरक्षण मिल्छ, कानुन सामान्य जनताका लागि मात्रै हो भन्ने बुझाइ चिर्न राज्यले भूमिका खेल्नुपर्छ, खेलोस्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।